त ओइ मन परेको पर्वते। आउँछ नि सबैलाई। अहिले भर्खर मात्रै मेरो एउटा गीत रिलिज भएको छ, एकदमै तपाईँहरूले माया गर्नुभएको छ। त्यो गीत कुन हो? नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन। सबले गाउनु है ल। नम्बरी सुन हो नि म त पुरै माया देऊ मलाई, ओइ पुरै माया देऊ मलाई। हात हल्लाएर भन्नु न, नम्बरी सुन हो नि म त पुरै माया देऊ मलाई, ओइ पुरै माया देऊ मलाई। घुमाउने घर पोखरामा माया भरिदेऊ यो। ए बाबै, ए दया तिमीलाई यो गाना, माया खोज्ने मान्छेलाई यो ओठमा तिम्रै छ नाम खाली, ए यो ओठमा तिम्रै छ नाम खाली, लौ लौ छ छैन त्यो दिलमा, आहाई छ छैन त्यो दिलमा, छ कि छैन? घाम पानीको छाता तिमी मेरो कृष्ण। तपाईँहरूले सबैले गीत सुन्नु भएको रहेछ मेरो, हो? यो माया त अति नै छ। हजुरहरूको मायाले गर्दाखेरि नै म आज यहाँसम्म छु। म हजुरहरूको मायाप्रति एकदमै धेरै एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूप्रति सधैँ सधैँ सम्मान छ। ओ खोनी भैया, ए म एक्लै छोरी, सुकाको बिस्कुट ए छोरी जुरेलीले हो नि, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले, आहाई मन जित्यो मायाले, तिम्रो पनि कछाड मन छ कता, रुकुमै कोटा यता रुकुमै कोटा, ए राम्रो रे हेर न, आहा राम्रो रे हेर न। मैले हजुरहरूसँग यसरी गाएँ भने उता ट्र्याक गाउँदैखेरि नै रात बित्छ जस्तो लाग्यो। धेरै गीतहरू छ, मैले 50वटा गीत गुनगुनाएँ भने पनि हजुरहरूले सबै नै सुन्नु भएको गीत छ। हजुरहरूले एकदमै एकदमै धेरै माया गर्नुभएको कलाकार मध्येको कलाकार म हो। म आफूलाई एकदमै भाग्यमानी महसुस गर्छु र हजुरहरू सबैजनाले अब भने मजाले ताली बजाएर गाउने है त। ल, साँझ पर्यो झमक्कै लेखेको, झमक्क लेखेको ट्र्याक प्ले गरिदिनु होला। सबले गाउनुपर्छ है। एकचोटि पछाडिदेखिबाट एकचोटि हात माथि राखेर हल्ला गरिदिनुहोस् त पर्वत। ल ठिक छ, साँझ पर्यो झमक्कै। टेक्निसियन मित्रहरू कहाँनिर हुनुहुन्छ मैले देखाएको छैन। ए ओके, ल साँझ पर्यो झमक्क प्लिज ट्र्याक प्ले गरिदिनुहोस् र सबैजनाले मजाले ताली बजाई बजाई, यो चाहिँ अलिकति मजाले बसेर पनि गाउन मिल्ने गीत हो है। ट्र्याक प्ले गरिदिनु होला, साँझ पर्यो झमक्क। खै मलाई माया के हो न कोही मलाई, साँझ पर्यो झमक्क किन हो। सँगै के भएको खै मलाई माया के हो भनिदेऊ न कोही मलाई, साँझ पर्यो झमक्क। ओ मन परेको मायालु किन हो गमक। सँगै। मन नाच्न सुरु हुन्छ है हजुर। हजुरहरू नाच्न सक्छ। एकचोटि सबैजना हात उठाइदिनु त, तपाईँलाई क्यामेराले फोकस गरिरहेको छ। कति मिठो बोलेको मेरो मन पोलेको। हो र एकाको सानो जिन्दगीको अर्काको पर्वतमा मलाई लाग्छ कि म साँच्चीकै संसारभरि रहनुहुने नेपालीहरूसँग मैले धेरै, तपाईँले खिचिरहनु भएको छ फोटो हो? ल एकचोटि फोटो सबैजना फोटो खिच्दै। हजुरहरूसँग अब स्लो प्याटर्नमा हामी तिनवटा गीतमा नाचिसक्यौँ, अब भने रमाइलो गीतमा नाच्नुपर्छ है हजुर। अब हामी कुन गीतमा नाच्छौँ भने रुकुमै कोटा ए राम्ररी हेर न, आहा राम्ररी हेर न। ल रुकुममै कोटा, आहा सबै सबै नाचौँ है। I love you all, thank you. केहीमा पनि खोट नभएको हजुरहरू सबैजनालाई धेरै धेरै माया र सम्मान। खोट भए पनि महिमा होस् र चोट भए पनि महिमा होस्, हजुरहरूमा सधैँभरि यस्तै प्रेम मात्र रहिरहोस् है। आज स्पेसली बसन्त पञ्चमी, श्री पञ्चमी, आज सरस्वती माताले हजुर हामी सबैजनालाई विद्याको आशीर्वाद दिनुहुने माताको आज पूजा थियो। तपाईँहरूले पूजा गर्नुभयो, तर पूजा सबैले गर्नु भएन होला, व्रत सबै बस्नु भएन होला, तर सबैजना मन्दिर धाउनुपर्छ, पूजा गर्नुपर्छ, व्रत बस्नुपर्छ भन्ने पनि होइन, होइन? मनदेखिबाट तपाईँहरूले मनदेखिबाट आफूले सत्कर्म गर्ने हो, सही मार्गमा आफूले हिँड्ने हो, त्यो चिजले नै भगवानको आशिष त्यसमै भरिपूर्ण हुन्छ। त्यसैले हजुरहरू सबैजनालाई आजको यो श्री पञ्चमी सरस्वती पूजाको पनि तपाईँहरू सबैजनालाई शुभकामना हो हजुर। वाह, रमाइलो भयो आजको दिन, रमाइलो हुन्छ जस्तो लाग्यो। दिनभन्दा पनि आजको रात, आजको साँझ है। अब भने अर्को गीत गाउँछु, अलिअलि कार्यालय एकछिनमा गाउँछु। त्योभन्दा अगाडि एकचोटि यो गाउँ कि क्या हो, चौका दाउ गाउँ कि क्या हो है। रुकुमको हाल माया, हजुरहरूले अत्याधिक माया गर्नुभएको गीत हो यो पनि, चौका दाउ। चौका दाउ यहाँहरूले हिजो राति सपनीमा नभन्नु थियो भनिहाले, रुकुमको हान माया, हे रुकुमको हान माया। ल प्ले गरिदिनुहोस्। अडियन्स बिनाको आर्टिस्टहरू कहिले पनि हुनै सक्दैन, हो कि होइन? हजुरहरूको माया सधैँ मेरो शिरोपर गरौँ है हजुर, है? हुन्छ हुन्छ, सधैँभरि दिइरहनुहोस् यही माया। लेखमा बनाइमा हिरो नम्बर पर्वतका हजुर, गोर्खे खुकुरी खोज्दै गर्नुहोस् ल साथीहरू। गोर्खे खुकुरी लाउरे मन जित्यो मायाले, आहा मन जित्यो मायाले। गर्नुहोस् ल। ओखनी भैया ए म एक्लै छोरी नाच्छु धैया धैया, सुकाको बिस्कुट ए छोरो जुरेलीले। स्टार्टिङदेखि स्टार्टिङ एकचोटि स्टार्टिङ।
किनभने म त्यस्तै सम्भावना भएको भए मलाई त्यो चिजहरू त्यो बेला रोल्पामा, त्यो माथि पनि विकट गाउँमा, त्यो माथि पनि धेरै चिजहरूले थिचेको होइन। मिलको अध्यक्ष भन्दा बित्तिकै कुराहरू होला जस्तो लाग्छ। खेलकुदसँग मेरो एकदमै धेरै अट्याचमेन्ट छ। मेरो भाइहरू पनि धेरै खेलकुदमा धेरै गर्छन् सबैजनाले। त्यो भएर पनि खेलकुद विकास समितिले गरेको स्पेसल यो कार्यक्रमप्रति एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको धेरै धेरै उन्नति प्रगति होस्। पर्वतबाट खेल क्षेत्रबाट, पर्वतबाट खेल क्षेत्रले अझै धेरै प्रगति र उन्नति गरोस् र तपाईँहरू पनि खेल खेल्नु होला है। खेल भनेको एकदमै रमाइलो चिज हो है। विभिन्न जे पनि हुन सक्यो खेल भनेपछि, तर तपाईँहरूले सबैजनाले गर्नुहोला। र अहिलेको लागि हजुरहरूले दिनुभएको मायाप्रति के गाउने?